आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ नमस्ते नेपाल टिभीमा। भारतले नेपाली भूमि कालापानी क्षेत्रमा सडक बनाएको भनेर देश तरङ्गित मात्र भएको छैन, सरकारले समेत आश्चर्य प्रकट गरेको छ। भारतले यो सडक रातारात बनाएको होइन, सन् 2008 मा नै निर्माण सुरु गरेको हो। नेपाली भूमिमा सयौं मजदुर र डोजर परिचालन गरेर 12 वर्षसम्म विदेशीले सडक खन्दा हाम्रा सुरक्षा र गुप्तचर संयन्त्र कहाँ थिए? तिनले के रिपोर्टिङ गरिरहेका थिए? सरकार के हेरिरहेको थियो, के गरिरहेको थियो? स्वाभाविक प्रश्न उठेको छ। गुप्तचरीका लागि नै भनेर नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छ, जहाँ नेपाल प्रहरीको जस्तो संरचना छ। प्रहरीको आइजिपी जस्तै मुख्य अनुसन्धान निर्देशक, आइजिपी जस्तै अतिरिक्त मुख्य अनुसन्धान निर्देशकदेखि हवलदार र सिपाही सम्मका कर्मचारी छन्। यो संगठनमा अहिले 2200 कर्मचारी छन्। अनुसन्धान विभागका कर्मचारीका लागि तलब र प्रशासनिक खर्च बाहेक थप 5 करोड बजेट हुन्छ। यो खर्च विभागका हाकिमहरूले कुनै पनि सूचनाका लागि खर्च गर्न पाउँछन्, जसको विवरण उनीहरूले सरकारलाई पनि दिनु पर्दैन। अनुसन्धान विभाग पहिले गृह मन्त्रालय अन्तर्गत थियो, तर यो विभागको काम प्रभावकारी बनाउने भन्दै केपी ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागसँगै गुप्तचर विभाग पनि सिधै प्रधानमन्त्री मातहत ल्याएका थिए। तर प्रधानमन्त्री मातहत आएपछि पनि अनुसन्धान विभागले आफ्नो देशमा विदेशीले सडक खनिरहेको सूचना प्रधानमन्त्रीसम्म किन पुर्याउन सकेन भन्ने प्रश्नमा गृहका एक अधिकारीले भने, सडक नै खनेको सूचना त सरकारलाई पहिलेदेखि नै थियो, सरकारले प्रतिक्रिया मात्र नदिएको हो, उनले भने। तर राष्ट्रिय अनुसन्धान विभाग पहिले राष्ट्रिय सुरक्षाका लागि भन्दा पनि राजनीतिक स्वार्थका लागि प्रयोग हुने गरेको छ। सरकारमा जो छ उसले विपक्षीको सुराकी गर्न प्रयोग गर्छन्। राष्ट्रिय सुरक्षाका लागि सूचना संकलन गर्ने चासो, सिप र मनोबल गुप्तचरका अधिकारीसँग बाँकी छैन। व्यक्तिगत सुराकीका रूपमा भने परिचालन हुन्छ। अनुसन्धान विभाग बाहेक अन्य सुरक्षा संयन्त्रमा पनि गुप्तचर युनिट छन्। नेपाली सेनामा पनि सैनिक गुप्तचर महानिर्देशनालय छ, जसको नेतृत्व उपरथीले गर्छन्। लगभग सबै जिल्लामा सेनाका गण छन् र हरेक गणमा रहेका गुप्तचर युनिटबाट यो महानिर्देशनालयलाई सूचना आउने गर्छ। सेनाले यसरी संकलन गरेको सूचना रक्षा मन्त्रालय, प्रधानमन्त्री र राष्ट्रपतिसम्म पुर्याउने गर्छ। तर देशको सार्वभौमिकतामाथि यति ठूलो घात हुँदा सेना र उसको गुप्तचर महानिर्देशनालयले सूचना किन संकलन गर्न सकेन? त्यो सूचना रक्षा मन्त्री र प्रधानमन्त्रीले किन पाएनन्? पाएका थिए भने अहिले किन आश्चर्यमा परेका छन् भन्ने प्रश्न उठेको छ। सीमा सुरक्षाको जिम्मा सरकारले सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ। देशको चारैतिरको सीमा रक्षा गर्न अहिलेसम्म जम्मा 120 बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। भारतले कालापानी क्षेत्र आफ्नो नक्सामा समेटेर गत कार्तिकमा नक्सा सार्वजनिक गरेपछि पश्चिम दार्चुलाको लिपुलेक क्षेत्रमा बीओपी स्थापना गर्ने निर्णय गरेको थियो, तर 8 महिनासम्म प्रक्रिया अघि बढेको छैन। देशको चारैतिरको सीमा रक्षा गर्न अहिलेसम्म जम्मा 120 बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। भारतले कालापानी क्षेत्र आफ्नो नक्सामा समेटेर गत कार्तिकमा नक्सा सार्वजनिक गरेपछि पश्चिम दार्चुलाको लिपुलेक क्षेत्रमा बीओपी स्थापना गर्ने निर्णय गरेको थियो, तर 8 महिनासम्म प्रक्रिया अघि बढेको छैन। दार्चुलाको ब्यास नगरपालिका 1मा बीओपी स्थापना गर्ने निर्णय पनि पूर्वाधार नभएकाले पोस्ट राख्न नसकिएको सशस्त्र प्रहरीका एक अधिकारीले बताए। भौगोलिक रूपमा विकट भएकाले त्यहाँ पुग्नै समस्या छ। खाद्यान्न लगायत बन्दोबस्तीका सामान पुर्याउन गाह्रो छ, त्यसका लागि बजेट पनि आएको छैन, उनले भने। त्यसबेला सरकारले चीनसँगको सीमामा पनि 3 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको लोमान्थाङ र सङ्खुवासभाको किमाथाङकामा सशस्त्र प्रहरीले बीओपी स्थापना गर्ने निर्णय गरेको थियो, जसमध्ये किमाथाङकामा मात्र पोस्ट स्थापना भएको छ। त्यसो त सूचना संकलन गर्ने नेपाल प्रहरी र गृह मन्त्रालयमा पनि युनिट छन्। त्यस्तै सूचना संकलनका लागि प्रधानमन्त्रीले मासिक 1 लाख र गृह सचिवालयले मासिक 50,000 सम्म आफू खुसी खर्च गर्न सक्छन्, जसको कुनै हिसाब देखाउने गरिएको छैन। तर युनिटको सूचनाले यति संवेदनशील सूचना सहयोग गर्न सकेन।
आफ्नो भूमिमा विदेशीले 12 वर्षदेखि बनाइरहेको सडक उद्घाटन भएपछि मात्र थाहा पाउनुले देशको सूचना र सुरक्षा संयन्त्र समेत कति कमजोर छ भन्ने प्रष्ट भएको छ। लिपु लेक क्षेत्रमा सुरक्षा निकायको उपस्थिति नभएको यसबारे सूचना प्राप्त गर्न नसकिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताए। तर दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले भने सरकारलाई यो विषयमा वर्षौंदेखि जानकारी भएको बताउँछन्। सन् 1999 सालदेखि बनाइरहेको कुरा के भन्नु, हामीले बुझिरहेका थियौं, थाहा पाइरहेका थियौं। अहिले एकाएक सडक बन्यो भन्ने बुझाइ छ, तर एकाएक होइन नि। हामीले दाबी सधैँ गरिराख्यौं, तर उसले कहिले छोडेन, उनले नयाँ पत्रिकासँग भने। नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरू भने लिपुलेकमा भारतले सडक बनाइरहेको बारेमा आफूहरूले नियमित जानकारी गराउँदै आएको बताउँछन्। राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारी भन्छन्, यो विषयमा सरकारलाई धेरै पटक प्रतिवेदन गएको छ। यति ठूलो विषयमा हामीले प्रतिवेदन नदिने कुरै हुँदैन। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा यसबारे विगतमा जानकारी थिएन भन्नु सरकारको लाचारी भएको बताउँछन्। लिपु लेक हुँदै व्यापार गर्न सन् 2015मै भारत र चीनले बेजिङमा सहमति गरेका थिए। व्यापार गर्ने भनेको सडक पनि बनाउने हो। त्यति बेला पनि यसबारे बहस भइरहेपछि सरकारले विज्ञप्ति निकालेको थियो, तर त्यसपछि नेपाल चुप बस्यो। तर अहिले पनि दबाब बढेपछि थाहा थिएन भन्नु लाचारी हो, उनले भने। लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको विषयमा सरकारसँग सूचना थियो। सरकारले गम्भीरतापूर्वक नलिँदा समस्या बढेको बताउँछन् राष्ट्रिय अनुसन्धान विभागका पूर्व अनुसन्धान निर्देशक विनोद कान्त ठाकुर। संवेदनशील सीमावर्ती क्षेत्रका रूपमा विभागले दार्चुलालाई ताकेको छ, जहाँ 10 देखि 12 कर्मचारी कार्यरत रहन्छन्। अनुसन्धान विभागको सुदूरपश्चिम क्षेत्रीय प्रमुख रहँदा पनि लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको सूचना सरकारलाई पठाएको ठाकुरको स्मरण रहेको छ। हामीले सूचना दिएका हौं, तर माथिल्लो निकायबाट गम्भीरतापूर्वक लिइएन र कुनै निर्देशन पनि आएन। थप निर्देशन नआएपछि विभागका कर्मचारीले धेरै सोधखोज गर्न मिल्दैन, उनले जानकारी गराए। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पनि नेपाल प्रहरी र अनुसन्धान विभागका एसएसपी स्तरका कर्मचारी मात्र होइन, सैनिक सहचारी पनि खटिएका छन्। सुरक्षा निकाय सम्बद्ध अधिकारीले नेपालको सार्वभौम सत्ता राष्ट्रिय स्वार्थमा तलमाथि कहाँ कहाँबाट भएको छ भन्ने रिपोर्ट आफ्नो मुख्यालयमा पठाइरहनुपर्छ। दिल्लीमा खटिएका एकजना पूर्व गुप्तचर अधिकारी भन्छन्, लिपुलेकतर्फ सडक निर्माण भइरहेको छ भन्ने सूचना कुनै गोप्य होइन। हामीले माथिल्लो निकायलाई सूचना दिएका हौं। सूचना भएरै पनि हाम्रो सरकार भारतसँग संवाद गर्न चुकेको हो। चीन र नेपालले लिपुलेकबाट व्यापार गर्छौं भनेर जेठ 1 2072मा घोषणा गरे यता पनि नेपालले सार्थक संवाद सुरु गर्न नसकेको उनको भनाइ छ। नेपाली भूमिलाई भारतले कहिले नक्सामा भोगेको छ? नेपाली भूमिलाई भारतले कहिले नक्सामा गाभेको छ, कहिले सडक उद्घाटन गरेको छ, तर नेपाल भने सधैँ आश्चर्यमा पर्दै आएको छ। सूचनाको कमजोरी होइन, राष्ट्रिय जिम्मेवारी बोधको कमीले यस्तो भएको हो, उनले भने। यहाँहरूलाई आजको जानकारीमूलक समाचार कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।